नेपाली कंग्रेसमा भोलि विशेष महाधिवेशन सुरु हुने गरी तयारी अन्तिम चरणमा पुग्दै गर्दा गुटगत भेटघाट आज पनि चलिरहेको छ। पार्टी सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच आज बिहान भेटवार्ता भएको छ। यता पार्टी नेता तथा पूर्व मन्त्री होमनाथ दाहालको निधनमा कंग्रेसले आजका औपचारिक कार्यक्रम स्थगित गरेको छ। विशेष महाधिवेशन पक्षधरले आज गर्ने भनिएको पदयात्रा पनि रोकिएको छ। महाधिवेशनको तयारी भने यतिखेर जारी अवस्थामा छ। विशेष महाधिवेशनका लागि भ्रिकुटी मण्डपमा तयारीका कामहरू धमाधम भइरहेका छन्। मञ्च बनाउनेदेखि आसपासको क्षेत्र तथा सडकमा कंग्रेसका झण्डा राखेर सजाइएको छ। यसैबीच नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले पार्टीलाई एक ढिक्का बनाउनका लागि विशेष महाधिवेशनमा सहभागी हुन पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। नेता भण्डारी र सुनिल शर्माले विशेष महाधिवेशन पनि हुने र पार्टी एकता पनि जोगिने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। यता पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको कांग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले पूर्व मन्त्री दाहालको निधनप्रति शोक वक्तव्य गर्दै पुस 27 गते पार्टीका सबै तहका कार्यालय बन्द गर्ने निर्णय गरेको छ।
पत्रकारिता क्षेत्रबाट लोकतन्त्रको लागि लागिरहनु भएको योद्धा पूर्व मन्त्री पार्टीका केन्द्रीय सदस्यप्रति हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु र परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। पार्टीले त्यसै प्रयोजनको लागि आज केन्द्रीय समितिको बैठक बसेर 3 दिनसम्म कार्यालय बन्द गरेर शोक मनाउने पनि निर्णय गरेको छ।
दाहालको निधनका कारण विशेष महाधिवेशन पक्षधरको आज तय गरिएको पदयात्रा पनि स्थगित गरिएको छ। महाधिवेशनका अरू तयारीका काम भने जारी छन्। 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिको माग बमोजिम कांग्रेस महामन्त्री द्वय पक्षले भोलिदेखि विशेष महाधिवेशन गर्दैछ। महाधिवेशनका लागि प्रतिनिधिहरू जिल्लाबाट आउने क्रम पनि यतिखेर जारी छ। यसै विषयमा हामीलाई थप जानकारी दिन विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट हाम्रा संवाददाता प्रकाश बम प्रत्यक्ष जोडिनु भएको छ। प्रकाशजी, अहिले विशेष महाधिवेशन स्थलको माहौल के छ भ्रिकुटी मण्डपमा?
सुरेन्द्रजी, तपाईँले भने जस्तै म अहिले काठमाडौँको भ्रिकुटी मण्डपमा छु, जहाँ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन यही स्थानमा भएको थियो। अहिले विशेष महाधिवेशनका लागि पनि यही स्थान रोजिएको छ। यहाँ भौतिक तयारी चलिरहेको छ। त्यहाँ यो मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, त्यहाँ कुर्सीहरू छन्, घेरबार गरिरहेको अवस्था छ। यसै गरी अहिले मञ्च सजावटको काम पनि यहाँ भइरहेको छ। हामी मञ्च सजावट भइरहेकै स्थानमाथि भएको कारणले गर्दा त्यो देखिँदैन। मञ्च सजावटका कामहरू भइरहेका छन्। यहाँ पछाडि यो ग्राउन्डमा सबै महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरू र विशेष महाधिवेशन पक्षधरहरूको बाक्लो उपस्थिति छ। अहिले अरू तयारी चलिरहेका छन्। आज होमनाथ दाहालको निधनका लागि भनेर आज गर्ने भनिएका अरू बाँकी दबावमूलक कार्यक्रमहरू भने स्थगित गरेको थियो यो विशेष महाधिवेशन पक्षधरले भने अरू भौतिक तयारीहरू चलिरहेका छन्। काठमाडौँ सुन्धाराका विभिन्न स्थानहरूमा, सुन्धारा लगायत 3वटा स्थानमा होटलका लागि पनि महाधिवेशन प्रतिनिधि बस्नका लागि 1500 होटलका 1500वटा रुम पनि बुक गरिसकेको अवस्था छ भने काठमाडौँ बाहिरबाट काठमाडौँमा आउने क्रम विशेष महाधिवेशन का लागि महाधिवेशन प्रतिनिधि आउने क्रम पनि जारी छ भने यहाँ अहिले तयारी चलिरहेको छ। यो तयारी के कसरी चलिरहेको छ, कहिले सकिन्छ भनेर म आयोजकसँग पनि कुरा गर्छु। यहाँलाई स्वागत छ कान्तिपुर टेलिभिजनमा। तयारी के कसरी चलिरहेको छ, अब के कति बाँकी छ?
नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि हामीले 22वटा समिति बनाएका थियौँ। तथा सबै 22वटा समितिहरूले अहिले काम गरिरहनु भएको छ। आवास समितिले होटलहरूमा व्यवस्थापन गर्ने कुरा गरिरहेको छ। यातायात समितिले कहाँ कहाँबाट गाडी छुटाउने भनेर गरेको छ। जुलुस व्यवस्थापन समितिले उपत्यकाका 8वटा पोइन्टहरूबाट जुलुस भ्रिकुटी मण्डपलाई केन्द्रित गरेर आउने गरी तयारी गरेको छ भने अरू भौतिक पूर्वाधारका कुराहरूलाई पनि हामीले गरेका छौँ। बन्द सत्रका लागि प्रदर्शनी हललाई हामीले व्यवस्थित गरेका छौँ भने खुल्ला सत्रका लागि यही पुरानो 14औं महाधिवेशन भएको स्थललाई हामीले उपयोग गरेर भोलि भव्य र सभ्य रूपमा नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन सम्पन्न गर्ने गरी हाम्रा पूर्वाधारका कुराहरू सबै तयारी भएका छन् भने अहिलेसम्मको प्राप्त सूचना अनुसार हामीलाई हाम्रा विदेश स्थित जनसम्पर्क समिति, भातृ तथा शुभेच्छुक संस्था र पूर्वमा ताप्लेजुङदेखि पश्चिममा कञ्चनपुरसम्मबाट करिब 2000 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ उपत्यकाका भित्र छिरिसक्नु भएको छ। कतिपय महाधिवेशन प्रतिनिधिहरू बाटोमा हुनुहुन्छ र हाम्रो तयारी अहिले तपाईँले देख्नुभयो भने भ्रिकुटी मण्डप दुलाई जस्तो सिँगारिन तयारीमा छ। यो अवस्थालाई हामीले अझ वैज्ञानिक ढङ्गबाट प्रविधि मैत्री र व्यवस्थित गरेर यो विशेष महाधिवेशन सम्पन्न गर्ने गरी तयारी गरिरहेको अवस्था छ।
धन्यवाद यहाँलाई। विशेष महाधिवेशनको भौतिक तयारीका विषयमा हामीसँग सुभाष पोखरेलले कुराकानी गऱ्यौँ। हामी अब यो राजनीतिक विषयमा तयारी के छ त? उहाँहरूको भौतिक तयारी त सकिसकेको छ, सकिने क्रममा छ, जे जति भएको छ भइरहेको छ भने अब हामी राजनैतिक विषयमा के कस्तो तयारी छ त सोध्छौँ। हामीसँग प्रतिमा गौतम हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ। तपाईँहरूको यो भौतिक तयारी त कति सकिसकेको छ, कति हुने चरणमा छ, यो त भइ नै हाल्छ। तपाईँहरूको नीति परिवर्तन गर्दै हुनुहुन्छ कि नेतृत्व परिवर्तन गर्दै हुनुहुन्छ कि म यो राजनैतिक तयारीका विषयमा चाहिँ यहाँलाई सोधौँ।
धन्यवाद। जुन तयारी तपाईँले देख्नु भएको छ, उत्साहपूर्ण रूपबाट देशभरिबाट साथीहरू आउनुभएको छ। जुन हामीले 40, 51%, 55% कुरा गरिरहेका थियौँ, त्यो पर्सेन्ट बढेर एकदमै धेरै ठुलो सङ्ख्यामा साथीहरू उत्साहित भएर सबै पूर्व पश्चिमबाट चाहिँ आइरहनु भएको अवस्था हामीले देखिरहेका छौँ। यो भौतिक तयारी सँगसँगै हामीले राजनीतिक तयारी पनि गरेका छौँ। राजनीतिमा दस्तावेज लेखनदेखि लिएर भोलि धेरै कुरा नीतिका कुरामा बहसदेखि हरेक कुरा हाम्रो तयारी प्रक्रियागत ढङ्गबाट अगाडि बढिरहेको छ। भोलि यो अधिवेशन हलमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिले कुन ढङ्गबाट चाहिँ अझ लाने, अझ हामी बृहत छलफल भोलि पनि गर्छौँ र हामी चाहिँ अब नीति नेतृत्व दुइटै परिवर्तन गरेर काङ्ग्रेसमा जानुपर्छ, त्यसको तयारीमा हामी लागिरहेका छौँ।
धन्यवाद यहाँलाई। हामीसँग अजय बाबु सियाकोटी पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु र बाँकी अरू तयारी के हुँदैछ भनेर। तपाईँहरूले कुराकानी सुन्दाखेरि यहाँ मैले विशेष महाधिवेशनका लागि आउनुभएका तमाम प्रतिनिधिसँग कुरा गरेँ। उहाँले अब हामी नेतृत्व पनि परिवर्तन गर्छौँ, नीति पनि परिवर्तन गर्छौँ र युवामय बनाएर जान्छौँ भन्नुभएको छ। तपाईँहरू त सचिवालयमा हुनुहुन्छ, तयारी चाहिँ के छ तपाईँहरूको?
हाम्रो तयारी चाहिँ लजिस्टिक तयारीको सिलसिलामा त्यो सबै तयारीहरू भइरहेको छ।
राजनीतिक तयारी।
राजनीतिक तयारी चाहिँ अब भोलिको कार्यक्रममा को को नेताहरूले कसरी बोल्ने हुन्छ, को कसले सम्बोधन गर्नुहुन्छ, ती तयारीहरू भइरहेका छन्। अरू बाँकी भनेको चाहिँ अब यहाँ नीति, नेतृत्व, कार्यविधि यी सबै चयन गर्न सक्छ। विशेष महाधिवेशनमा चाहिँ महाधिवेशनले गर्ने सबै कामहरूले गर्न सक्छ। त्यसकारणले अब अहिले महाधिवेशनको विशेष महाधिवेशनको हलमा नआइपुगिन्जेलसम्म के केले गर्छ भन्ने कुरा चाहिँ, किनभने हामीले कार्यविधिको पटक पटक प्रश्न उठिरहेको छ नि, कार्यविधि कार्यविधि भनेर। त्यसैले कार्यविधि पनि महाधिवेशनको सन्दर्भमा विधानमै उल्लेख भएको महाधिवेशनको जुन कार्यविधि छ त्यसमा केही थपथाप गर्नुपर्ने कार्यविधिहरू पनि हाम्रो हलले भोलि पहिला पारित गर्छ। त्यो हलले पारित गरिसकेपछि बल्ल उद्घाटन सत्रपछिको हलले जुन पारित गरेपछि बल्ल अनि हामी त्यसपछि टुङ्गोमा पुग्छौँ। अहिले नै यो भन्ने कुरा चाहिँ किनभने हलले गर्नुपर्ने काम अहिले हामीले भन्यौँ भने सचिवालयले व्यवस्थापन कुरामा अरू कुरामा सहजीकरणसम्म गर्न सक्छ, तर सबै कुरा अहिले हामीले भन्यौँ भने त्यो हलप्रतिको अन्याय हुन्छ, अपमान हुन्छ। त्यसैले अहिले हललाई अपमान गर्ने काम गर्नु हुँदैन भन्ने हो।
सुरेन्द्रजी, हामीले नेताहरूसँग पनि कुराकानी गऱ्यौँ र अघि मैले अनौपचारिक ढङ्गमा पनि औपचारिक ढङ्गले पनि विशेष महाधिवेशनका लागि आउनुभएका, जिल्लाबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरेका थिएँ। उहाँहरू के भन्नुहुन्छ भने हामी 50% पुर्याउँछौँ, 50%, 51% पुर्याएर महाधिवेशन प्रतिनिधित्वको हस्ताक्षर जसरी 54 पुगेको थियो, हामी उपस्थिति नै 50भन्दा माथि पुर्याएर नीति पनि परिवर्तन गर्छौँ र नेतृत्व पनि परिवर्तन गर्छौँ भन्ने माग, उहाँको उत्साह चाहिँ महाधिवेशन प्रतिनिधिहरूमा देखिन्छ भने त्यसै गरी महामन्त्री द्वयहरूको तयारी पनि सुसुप्त तयारी देखिन्छ। उहाँहरूले अङ्क सङ्ख्याको रूपमा अङ्क पुग्दै गर्दाखेरि नेतृत्व परिवर्तन गरेर जाने, तर अङ्क पुग्दैन भने, सङ्ख्या पुगेन भने नीतिगत रूपमा चाहिँ दस्तावेजीकरण गरेर यो विशेष महाधिवेशनलाई टुङ्ग्याउने मनस्थितिमा उहाँहरू यो तयारीमा हुनुहुन्छ भन्ने हाम्रा स्रोतहरूले बताइरहेका छन्।
हुन्छ प्रकाशजी, यो जानकारीका लागि र संवादका लागि धेरै धेरै धन्यवाद।
अहिले विशेष त यहाँ चाहिँ भौतिक तयारीको काम मात्र चलिरहेको छ।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश बम, भ्रिकुटी मण्डप, जहाँ अहिले कङ्ग्रेसको विशेष महाधिवेशन अर्थात् महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले यो विशेष महाधिवेशनको नेतृत्व गरिरहनु भएको छ र यो विशेष महाधिवेशन भोलिबाट सुरु हुने भनेर भनिएको छ।